नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइनन्, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्युज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्युज कार्यक्रम गुड न्युजमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। नकारात्मक समाचारहरूको भिडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौँ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्त्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्युज। नेपाल सरकारले हरेक नेपालीलाई शिक्षित बनाउने लक्ष्य लिएको वर्षौं बितिसक्यो, तर त्यो केवल योजनामै सीमित रहेको छ। नागरिकलाई शिक्षित बनाउने काम राज्यको हो, तर राज्यलाई त्यसको वास्ता नभएपछि नागरिकहरू शिक्षा पाउनबाट वञ्चित हुँदै आएका छन्। नेपालमा विगतमा पढ्न नपाएका महिलालाई शिक्षित बनाउने भन्दै अनौपचारिक शिक्षा कार्यक्रम अन्तर्गत प्रौढ शिक्षा लगायत अनेक योजना ल्याइएको थियो। त्यो योजना कहाँ पुग्यो कसैलाई जानकारी छैन। तर बुटौलस्थित साधना महिला विद्यालयले भने विगतमा पढ्न नपाएका महिलाहरूलाई शिक्षा दिइरहेको छ। त्यति मात्रै होइन, यस वर्षको एसएलसी परीक्षामा उक्त स्कुलबाट परीक्षा दिएका सबैजना उत्तीर्ण भएका छन्। ढिलै भए पनि पढ्न गएर सबैले एसएलसी पास भएको खबर हामी सबैका लागि गुड न्युज हो।
विगतमा विभिन्न कारणले पढाइ छाडेकाहरूदेखि उमेर नाघिसकेका महिलाहरूद्वारा नै सञ्चालित बुटवलको साधना महिला विद्यालयमा पढ्न जान थाले र उनीहरू सबैको प्रेरणाको स्रोत बनेका छन्। विद्यालयबाट यस वर्ष जम्मा 9 जना महिला एसएलसीमा सहभागी थिए। उनीहरू सबैजना पास पनि भए। घरमा काम गरेर बस्नुपर्ने बाध्यतालाई तोडेर कापी कलम बोकेर स्कुलमा पढ्न जान थालेपछि उनीहरू एसएलसी पास गर्न सफल भएका हुन्। यो सफलताले उनीहरूलाई मात्रै खुसी बनाएको छैन, अरूको लागि पनि शुभ समाचार अर्थात् गुड न्युज बनेको छ। उमेर नाघेका तर पढ्ने रहरले छोएका महिलाहरूलाई अध्ययन गराउने उद्देश्यले सञ्चालित यस विद्यालयबाट सहभागी 9 जनाले नै एसएलसी उत्तीर्ण गरेपछि विद्यालयकी प्रधानाध्यापक वसुन्धरा भूषालको खुसीको सीमा छैन।
सबैभन्दा पहिला असाध्यै खुसीको क्षण भनेर यो सफलतालाई चाहिँ मैले लिएको छु, जो कि यति धेरै महिलाहरू, यसमा पनि एडल्टहरू, पाका महिलाहरू, अहिले हामी कहाँ एसएलसी दिने महिला 40 वर्षको हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिले त्यस्ता महिलाहरूले एसएलसी पास गर्दाखेरि र यो स्कुलको जुन स्थापना कालदेखि हामीले सोचिआएको कुरा हो, त्यो आज चाहिँ सफलतामा पुगेका छौँ। असाध्यै खुसी लागेको छ।
विद्यालयबाट सहभागी सबैजना द्वितीय श्रेणीमा उत्तीर्ण भएपछि विद्यालयकी अध्यक्ष सावित्रा अर्यालको लागि त जीवनको सबैभन्दा खुसीको क्षण भएको छ।
एकदमै त्यो खुसीलाई त कसरी शब्दमा व्यक्त गरौँ, मलाई त्यस्तो लागिरहेको छ। गत साल पनि हामीले यस विद्यालयबाट विद्यार्थीहरू 10 जना विद्यार्थीलाई एसएलसी दिलाएका थियौँ। गत सालको रिजल्ट हाम्रो सन्तोषजनक थिएन। गत सालको रिजल्टले हामीलाई अलिकति दुखी तुल्याएको थियो र अहिलेको रिजल्ट कस्तो होला, अहिलेको रिजल्टले हामीलाई खुसी गराउँछ कि गराउँदैन होला भनेर रिजल्ट आउँछ भन्दाखेरि हामीले चर्चाको विषय पनि हाम्रो त्यही भएको थियो। र अनि रिजल्ट प्रकाशित भइसकेपछि हाम्रा विद्यार्थीहरू 100% पास भएको जुन रिजल्ट हामीले सुन्यौँ, त्यो एकदमै जीवनको सबैभन्दा खुसीको क्षण मलाई लाग्यो।
स्कुल स्थापना भएपछि सुरुमा विद्यार्थी खोज्नुपर्ने अवस्था थियो, तर बिस्तारै केही महिलाले पढ्न उत्साह देखाए। त्यो उत्साहमा विद्यालयका पदाधिकारीहरूले हौसला थपिदिए। घर गृहस्थी सम्हालेका महिलाहरूले धेरै व्यस्तताका बावजुद समय निकाले र पढाइलाई निरन्तरता दिए। पढ्ने र सिक्ने कुरालाई उमेरले छेक्दैन भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै उनीहरू निरन्तर भगीरथ प्रयासमा लागिरहे। बहुसंख्यक विद्यार्थीहरू यस वर्षको एसएलसी परीक्षामा अनुत्तीर्ण भए, तर कर्मशील महिलाहरू ती बहुसंख्यकमा परेनन्, सफलहरूको सूचीमै परे। 2063 सालदेखि सञ्चालित साधना महिला विद्यालयमा सानो उमेरमा विविध कारणले पढ्ने अवसर नपाएका र बिहेपछि चुलो चौकाको काम सकेर बचेको समय अध्ययन गर्ने 200 जना विद्यार्थी अध्ययनरत छन्। आउँदो प्रवेशिकाका लागि 20 जना विद्यार्थी रहेको जानकारी दिँदै विद्यालयकी प्रधानाध्यापक वसुन्धरा भूषालले गएको वर्षको परिणामले निराशा ल्याएको बताउँदै अहिले उत्साहित भएको बताउनुभयो। उहाँले यो परिणामलाई कायम राख्न चुनौती थपिएको भन्दै त्यसका लागि निरन्तर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीलाई यो पाएको अहिलेको यो निरन्तरतालाई यसलाई थाहा छ, यसलाई निरन्तरता दिनको लागि हामीलाई ठुलो अर्को चुनौती हो जस्तो मलाई लाग्छ। एकातिर खुसी छ भने अर्कोतिर अर्को चुनौती थपिएको जस्तो लाग्छ। अब अहिले 10मा पढिरहेका विद्यार्थीलाई पनि आगामी साल अब यस्तै गरेर हामीले 100% रिजल्ट ल्याएर साधना महिला विद्यालयको यो खाकलाई हामीले बचाइराख्न सकौँ भनेर अहिलेबाट हामी सम्पूर्ण स्टाफहरू यसैमा लागि परेका छौँ। यहाँ विद्यालय व्यवस्थापन समिति अनि स्टाफ साथीहरू सबै हामी त्यसैमा नै योजनाबद्ध रूपमा आज हाम्रो विषयवस्तु नै त्यसैमा केन्द्रित भइरहेको छ।
उमेर ढल्केपछि पनि पढाइ सुरु गरेर एसएलसी पास भएर खुसी साटासाट गर्दा उनीहरूको अनुहारमा खुसीका चमक देखिन्थ्यो।
बन्नका लागि प्रेरणा होस् भन्ने शुभकामना व्यक्त गर्दै।
आफूलाई पढ्ने रहरले नछोडेका कारण श्रीमानलाई कार्यालय र छोराछोरीलाई विद्यालय पठाएपछि बचेको समय पढेर पाएको सफलतामा निकै खुसी छन् उनीहरू।
पुरै घरको धन्दा भ्याएर केटाकेटी स्कुल पठाएर आफ्नो श्रीमानलाई जागिरमा पठाएर आएर पनि मैले पढेँ। बिहान 3 बजे राति 12 बजीसम्म गएर पनि पढेँ। साथीहरूले पनि त्यस्तै पढ्नु होला भन्ने।
यतिबेला उनीहरू आफूले पाएका सफलता अरूलाई पनि बाँड्न चाहन्छन्। उनीहरूले अरू दिदी बहिनीलाई पनि पढ्न आग्रह गरेका छन्। साधना महिला माध्यमिक विद्यालयका महिलाले पाएको सफलताले सबैलाई पढ्न हौसला दिएको छ। विगतमा पढ्न नपाए पनि अहिले आएर एसएलसी पास गरेका यी महिलाले सबैलाई गुड न्युज दिएका छन्। उनीहरूको सफलताबाट समयमा पढ्न पाइएन भनेर गुनासो गर्ने जो कोहीले प्रेरणा लिन सक्छन् र पाको उमेरमै भए पनि पढ्ने इच्छा पूरा गर्न सक्छन्। यसका लागि मात्रै दृढ इच्छा शक्ति र निरन्तरको मेहनत आवश्यक पर्छ। यी दुई संकल्पका साथ अघि बढ्ने जो कोहीलाई कुनै पनि बाधा अड्चनले रोक्न सक्दैन। एसएलसी पास गर्ने बुटवलका दिदी बहिनीबाट हरेक नेपालीले प्रेरणा लिने हो भने अशिक्षा जस्तो कलंक हाम्रो देशबाट नै उन्मूलन हुने थियो। गुड न्युजका लागि दिनेश पाण्डे, बुटवल।
हाम्रो देशमा अझ पनि धेरै महिला दिदीबहिनीहरू छन् जो पढ्ने समयमा घाँस दाउरा र चुलो चौकोमा सीमित हुनु परेको छ। पढ्ने अमूल्य समय उनीहरूले घरायसी काममा बिताउनु परेको छ। यस्तै परिस्थितिबाट गुज्रिएर स्कुले समय बिताएका बुटवलका महिलाहरूको लगन र परिश्रमले सिङ्गो देशका महिलाहरूका लागि उत्साहको सञ्चार गरिदिएको छ। इच्छा शक्ति हुने हो भने जो कोही पनि जुनसुकै समयमा पनि पढ्न सक्छ र आफूमाथि लागेको अनपढको संज्ञा हटाउन सक्छ भन्ने यो एक सुनौलो उदाहरण हो। भनिन्छ एसएलसी फलामे ढोका हो, तर मेहनतका साथ अगाडि बढियो भने फलामे ढोकाको कुनै दम चल्ने रहेनछ भन्ने बुटवलका आमाहरूले प्रमाणित गरिदिनु भएको छ। एसएलसी पास गर्दैमा शिक्षा पुरा हुँदैन, बरु यो परीक्षा पास भएपछि यसले त उच्च शिक्षाका लागि बाटो खोलिदिने काम गर्छ। एसएलसी पास गरेका आमाहरूलाई उच्च शिक्षाको सफलताको धेरै धेरै शुभकामना। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। दर्शकहरू, यो साता एउटा कल्पना नगरिएको गुड न्युज प्राप्त भएको छ। एकजना नेपाली नागरिक जो जापानी महिलालाई बलात्कार गरी हत्या गरेको आरोपमा विगत 15 वर्षदेखि जेल जीवन बिताएका थिए, उनी हुन् इलामका निर्दोष गोविन्द मैनाली। उनी जेल मुक्त भएका छन्। जापान घुम्नको लागि र त्यहाँको रहनसहन बुझ्नको लागि उनी जापान पुगेका एक नेपाली नागरिक थिए। बिना कसुर यसरी जेल हालिँदा दुःख मानेका आम नेपाली नागरिक उनको रिहाईसँगै हर्षित बनेका छन्। आखिर गोविन्द मैनाली कसरी जेल परे र उनको रिहाई कसरी सम्भव बन्यो? निर्दोषलाई मुक्त गर्न कसले कस्तो प्रयास गरे? सात समुद्र पारीबाट आएको यो अर्को गुड न्युज। बिना अपराध 1.5 दशकको जेल यातना, त्यो पनि विदेशी भूमिमा। यस्तै यातना खेपे इलामका गोविन्द प्रसाद मैनालीले सात समुद्र पारीको देश जापानमा। तर अब मैनालीले यस्तो यातनाबाट मुक्ति पाएका छन्।
जापानको टोकियो स्थित उच्च न्यायालयले उनलाई निर्दोष साबित गरिदिएपछि मैनाली 15 वर्षे जेल जीवनबाट मुक्त भएका छन्। एउटा नेपाली नागरिकले विदेशी भूमिमा पाएको पीडाबाट मुक्त हुनु हामी सबैको लागि सुखद समाचार अर्थात् गुड न्युज हो। जापान एसियाको विकसित मुलुकमा पर्छ। उच्च शिक्षा हासिल गर्नेदेखि पैसा कमाउनुको लागि सबैको आकर्षक गन्तव्य पनि हो। इलामका गोविन्द मैनालीलाई पनि जापान यस्तै लाग्यो र त्यतैतिर हानिए। तर आफू ताक्छ मुडो बन्चरो ताक्छ घुँडो भने झैँ भइदियो गोविन्दलाई। उनी जापान पुगेको केही समयमै पक्राउ परे, त्यो पनि जघन्य अपराध गरेको अभियोगमा। सन् 1994 अप्रिलमा 3 महिनाको टुरिस्ट भिसामा जापान गएका मैनाली सन् 1997मा एक जापानी महिलाको बलात्कार गरी हत्या गरेको अभियोगमा पक्राउ परे। बिना कसुर पक्राउ परेपछि उनले आफूलाई निर्दोष साबित गर्न बारम्बार प्रयास गरिरहे, तर सुनवाई हुँदै भएन। मैनालीलाई छुटाउन जापानका अधिकार कर्मीहरू पनि लागि परेकै थिए, तर 15 वर्षसम्म प्रक्रियामै बित्यो मैनालीको मुद्दा। हत्यामा सम्बन्धित थुप्रै कारण केलाउने काम भयो। अन्तिममा DNA परीक्षण प्रक्रियामा पुगेपछि उनलाई केही साहस आयो। 42वटा परीक्षणमध्ये कुनै पनि नतिजामा उनी दोषी देखिएनन्। अन्ततः टोकियो उच्च अदालतले बिहिबार गोविन्दलाई निर्दोष साबित गरिदियो र रिहा गर्न आदेश दियो। आजीवन कारावासको सजायको त्रास र आफू निर्दोष साबित हुने आशंकाका बीच समय बिताइरहेका गोविन्द अदालतको फैसलासँगै रिहा भएका छन्। मैनालीको रिहाईले उनलाई मात्रै होइन, जापानमा रहेका सबै नेपाली नागरिकलाई खुसीको संचार गरिदिएको छ। मैनालीको परिवारमा त खुसीको बहार नै छाएको छ। सुनवाईका क्रममा उपस्थित उनकी श्रीमती र दुई छोरीहरू पनि खुसीले गदगद भए। सत्यको सधैँ जित हुन्छ, झुटो अभियोग सधैँ लागिरहन सक्दैन। गोविन्दले पाएको यो न्यायले त्यस्तै सन्देश दिएको छ। यस्तै अर्को घटना दुबईको जेलमा हुँदैछ। दार्चुलाका अमर बहादुर बम पनि मृत्युदण्डको सजाय पाएर जेल जीवन बिताइरहेका छन् विगत 10 वर्षदेखि। उनलाई छुटाउन पनि पहल हुन सक्यो भने उनले पनि नयाँ जीवन पाउने थिए र थप गुड न्युजहरू जन्मने थिए। तर आवश्यक छ पहलको। नेपाल सरकारले त्यो पहल गर्न सक्नुपर्छ। हो, गोविन्द मैनालीको परिवारको पहल, जापानमा रहेका गैर आवासीय नेपालीहरूको पहल र स्वयं सरकारको पहलले गर्दा 15 वर्षदेखि जेलमा रहेका गोविन्द मैनालीले अब स्वतन्त्र जीवन बिताउन पाउने भएका हुन्। यस्तै बिना कसुर जेल परेका र सजाय पाएका नेपाली नागरिकहरू जापानमा मात्रै होइन, अन्य देशहरूमा पनि छन्। यसको ज्वलन्त उदाहरण हो अमर बहादुर बम, जो आपराधिक कार्यमा संलग्न नरहेर पनि मृत्युदण्डको सजाय पाई विगत 10 वर्षदेखि दुबई कारागारमा पीडादायी जीवन बिताइरहेका छन्। उनलाई पनि इलामका गोविन्द मैनालीलाई जस्तै जेल मुक्त गराउन सके अझै सुखद समाचारहरू प्राप्त हुने थियो। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ दर्शकहरू। नेपालमा सियो पनि बन्दैन भनिन्थ्यो, तर सियो होइन, नेपाली युवाहरूले हेलिकप्टर बनाएर देखाइदिएका छन्। सुन्दा अचम्म लाग्न सक्छ, साधारण लेखपढ गरेका व्यक्तिले हेलिकप्टर कसरी बनाए? त्यही पनि कुनै प्राविधिक क्षेत्रका ज्ञान भएका व्यक्ति होइनन्, एउटा फर्निचर उद्योगमा काम गर्ने कामदारहरूले हो। काठमाडौँ स्थित सुकेधारामा आरएस फर्निचर उद्योगमा काम गरिरहेका कृष्ण कुमार गौतम र अनिल गौतमले हेलिकप्टर बनाएर सार्वजनिक समेत गरिसकेका छन्। गौतम दाजुभाइको यो अनौठो काम देखेर अहिले नेपाली नागरिकहरू एकतर्फ अचम्ममा परेका छन् भने त्यत्तिकै खुसी पनि भएका छन्। नेपालमा सियो बन्दैन भनेर व्यङ्ग्य गरिरहेको अवस्थामा गौतम दाजुभाइले बनाएको हेलिकप्टर साँच्चै नै हामी नेपालीहरूको लागि खुसीको खबर अर्थात् गुड न्युज हो।
200 सीसी इन्जिन क्षमता भएको मोटरसाइकलको यन्त्र प्रयोग गरी उनीहरूले हेलिकप्टर बनाएका छन्। उनीहरूले हेलिकप्टरको नाम भने त्रिलोक एयर राखेका छन्। फर्निचर उद्योगमा काम गर्ने युवाहरूले कसरी हेलिकप्टर बनाए त हेरौँ गौतम दाजुभाइको यो गुड वर्क।
झट्ट सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, नेपालमै हेलिकप्टर बन्यो रे, त्यही पनि सामान्य अध्ययन गरेका युवाहरूले बनाएको भन्ने खबर छ। यति मात्रै होइन, अचम्मको कुरो त अझ फर्निचर उद्योगमा काम गर्ने युवाहरूले हेलिकप्टर बनाएको रे। यी सब कुराहरू अपत्यारिला भए पनि वास्तवमा सत्य चाहिँ हो। काठमाडौँको चुकेधारा स्थित निलो पुलमा लामो समयदेखि फर्निचर सञ्चालन गर्दै आएका यी गौतम दाजुभाइ सानैदेखि केही नौलो काम गर्ने सोचमा थिए। रूपन्देहीका कृष्णकुमार गौतम र अनिल गौतमले अहिलेसम्म त्यस्तो कुनै नौलो काम गर्न सकेका थिएनन्। उनीहरूले आफ्नै आरएस नामको यो फर्निचर उद्योगबाट दैनिकी चलाइरहेका थिए, तर उनीहरूले अकस्मात एउटा खबर सार्वजनिक गरे, हामीले आकाशमा उड्ने हेलिकप्टर बनायौँ। यी दुई दाजुभाइले आफ्नै सिप प्रयोग गरेर हेलिकप्टर बनाएका हुन्। उनीहरूलाई कसैको साथ सहयोग छैन, तर हेलिकप्टर बनाएर देखाए। यो कसरी सम्भव भयो र किन हेलिकप्टर बनाउन लागि यस्तो अनौठो सोच कसरी आयो त?
त्यस्तो विषय त ज्ञान त थिएन हामीसँग होइन। हामी के भने सानै बच्चैदेखि होइन अब काठको काम गर्ने होइन, अब गर्दाखेरि अनि त्यो सानो सानोमा कहिले त्यो काठको सानो प्लेन जस्तो बनाएर खेलौना टाइपको अब त्यसो गर्ने गर्दा गर्दै अनि पछि पछि अब के भयो भने चाहिँ अब ठुलो हुँदै गयो होइन। अब ठुलो हुँदै जाँदा जाँदै अनि त्यसपछि हाम्रो अब सोचाइमा के आउनु थाल्यो भने चाहिँ होइन, हामीले सानोमा त यस्तो बनाइन्थ्यो भने अब ठुलो भएर अनि ठुलै तरिकाले बनायो भने कस्तो हुन्थ्यो होला भन्ने जस्तो हुन्थ्यो। अनि त्यही भएर अनि एकचोटि अब हामीले ट्राई गरेर हेरौँ अब कतिको सक्सेस भइँदो रहेछ भन्ने हिसाबले अहिले चाहिँ अब बनाउन सुरु गरियो।
सुरुमा उड्ने हेलिकप्टर बनाए यी गौतम दाजुभाइले, तर हेलिकप्टर त उड्नु पर्ने हो नि। त्यसपछि उनीहरू उड्ने हेलिकप्टर नै बनाउने सुर कसे। पाङ्रा झिकेर जमिनमा अड्याउने स्ट्यान्ड प्रयोग गर्दै आफ्नो प्रयासलाई जारी राखे उनीहरूले। 200 सीसीको पल्सर मोटरसाइकलको इन्जिन प्रयोग गरेर उड्ने क्षमताकै हेलिकप्टर नै बनाए। उनीहरूले बनाएको यो हेलिकप्टरमा एकजना पाइलट र दुईजना यात्रु बस्ने सिट पनि छ। गौतम दाजुभाइले हेलिकप्टर बनाएको चर्चा चलेपछि अहिले उनीहरूको फर्निचर सबैको आकर्षणको केन्द्र बनेको छ। सरकारी निकायदेखि स्कुले विद्यार्थीहरूको घुइँचो लाग्न थालेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारीले समेत हेलिकप्टरको निरीक्षण गरेपछि उनीहरू खुसी छन्, तर आफूहरूको प्रतिभा पहिचानमा सरकारका तर्फबाट भएको ढिलाइका बारेमा भने उनीहरू अझै दुखी छन्।
मैले यसलाई टेक अफ गर्न र ल्यान्ड गर्न सरकारले यति स्वीकृति दिएसम्ममा म गर्छु होइन। अब हामी सरकारी प्रतिक्रियामा पनि धेरै गइरहेको छौँ, धेरै खै कहिले आज भएन भन्नुहुन्छ, कहिले भोलि गर्ने भर्खर मैले गराएको होइन। अब उहाँहरूले भन्नुहुन्छ ल दिँदैछौँ, बिस्तारै समय लाग्छ भन्नुहुन्छ, तर यस्तो अब होइन, अब नेपालमा बनाएको चिज हो, हामीले उहाँहरूलाई नसोचिकन पनि त हामीले यो यसलाई टेक अफ गर्नलाई रनवे लिन हामी सक्थ्यौँ नि, तर हामी किनभने सकेसम्म सरकारी कानुनमै बसेर काम गरौँ भन्दा पनि अब भनेको बेलामा नहुने रहेछ। यस्तै रहेछ नेपालको। मलाई त अब खै नेपालमा केही गरेर जस्तो पनि लाग्दैन होइन। नेपाल सरकारले हामीलाई हेर्दा पनि हेर्दैन जस्तो लाग्यो मलाई, किन अब हिजोदेखि हामीले यस्तो गरे अब तर हामीले अहिले नै आउट गर्न पनि चाहन्थेनौँ, हामीले पनि टेकअफै गरेर आउट गर्न चाहन्थ्यौँ।
पारिवारिक रूपमा आर्थिक अवस्था कमजोर भए पनि गौतम दाजुभाइको प्रतिभा भने कमजोर छैन। हेलिकप्टरको निर्माणले त्यही देखाउँछ। हेलिकप्टर त बनाए, तर परीक्षण उडान अर्को समस्या बनेको छ गौतम दाजुभाइलाई। सरकारले अनुमति दिएमा खुला ठाउँमा लगेर आफूहरू उडाउन तयार रहेको गौतम बन्धुको दाबी छ। सामान्य फर्निचरमा निर्माण गरिएको यो हेलिकप्टर यान्त्रिक रूपमा सबल र सक्षम त छैन, तर नेपाली युवाहरू पनि नयाँ सिर्जना र आविष्कारमा पछि छैनन् भन्ने सन्देश दिएको छ।
सामान्य लेखपढ मात्रै गरेका नेपाली युवाले यस्तो चुनौतीपूर्ण काम गरेको देख्दा सर्वसाधारणहरू खुसी छन्।
हामीलाई सफलता अब होला भन्ने त हामीलाई अब यो त असम्भवको कुरा थियो। अब गर्दा गर्दै अब 1.5 साल भयो, अब 18 महिना लगभग भयो बनाउन लागेको। अब कुनै बनाउँछ, अब कोही अब सफलता हुन्छ, कोही अब हुन्न। अब त्यस्तै कोही सामान अब ल्याउने, कोही सामान अब ठाउँमा सहीमा हुन्न, फेरि बनाउने, त्यस्तै गर्दा गर्दै यत्र समयसम्म बित्यो। र अब अहिले अब सफलता गरेर अब हामी अब खुसी छौँ। अब सबै हाम्रो परिवारले सबै हामीले नै खुसी नै अब गरेर।
यसमा त अब सबै नेपालीले गर्व मान्नुपर्ने कुरा हो। र यो हामी जुन हेलिकप्टर बनाउने उसमा 2 वर्षदेखि सङ्घर्षरत थियौँ। हाम्रो अनिल गौतम भाइ र कृष्ण भाइ र म अनि हाम्रो एकजना ईश्वर भाइ, हामी सर 2 वर्ष यसलाई सफल गरियो।
एकदम राम्रो। अब ओढ्न चाहिँ ओढ्छ कि ओढ्दैन हामीलाई त्यो त नउडिकन हामीलाई थाहा भएन होइन, र बनाउकोमा चाहिँ एकदम राम्रो छ।
यिनीहरूलाई संरक्षण गर्न सके र उनीहरूको प्रतिभाको कदर गर्न सके अवश्य पनि आगामी दिनमा अझ योभन्दा बढी राम्रा गुड न्युजहरू आउनेछन्।